लमिन यामाल ब्यालोन डोर विनर त होइन, तर उस्मान डेम्बेलेलाई भन्न चाहिँ सकिँदैन है त। ल र 30 जना नोमिनिजको लिस्ट आउट भइसकेको छ ब्यालोन डिओर 2025को। र अब यो विषयमा धेरै चर्चा हुन थालिसकेको छ। धेरैजना मान्छेहरूले धेरै तरिकाले चाहिँ यो विषयलाई चाहिँ क्लियरिफाई गर्न खोजेका छन् है त। त्यही विषयमा कुरा गर्छौँ आज हामी। र welcome to my channel Football Project, म प्रवास है त। सुरु गरौँ आजको ताजा कहानी। 30 जना नोमिनिजमा चाहिँ कति खेलाडीहरू पर्नुपर्ने परेका छैनन्, नपर्नुपर्ने चाहिँ परेका छ। जसले कुनै टाइटलै जितेका छैनन्, जसले राम्रो गोलहरू हान्न सकेका छैनन्, भन्नाले चाहिँ गोलै हान्न सकेका छैनन् र गेममा इम्प्याक्ट पार्न सकेका छैनन्, त्यस्ता खेलाडी पनि परेका छन् र पर्नुपर्ने खेलाडीहरू चाहिँ परेका छैनन्। वाट्सअप गाइज, कुरो यस्तो छ ब्यालोन डिओरको। यो ब्यालोन डोर भन्ने जुन चाहिँ अवार्ड सेरोमनी छ, यो चाहिँ पहिलादेखि नै कन्ट्रोभर्सियल नै छ। र हामीले हेर्न सक्छौँ, हिजो अस्ति कहिले एउटा इन्टरनेटमा भाइरल भएको एउटा पिक्चर छ, जसमा चाहिँ उस्मान डेम्बेलेले ब्यालोन डोर जितेको जस्तो 600 कति पोइन्ट उस्मानको र 500 कति लमिन यामालको चाहिँ पोइन्ट्सहरूको चाहिँ त्यो लिक भएको भन्ने कुरा छ। यो सत्य तथ्य के हो, त्यो हामीलाई थाहा छैन। त्यही भएर त्यतातिर कुरा नगरौँ। कुरा गर्दै जाने हो भने चाहिँ कसले जित्ला त, को छ deserving player? Game impact wise हेर्ने हो भने लमिन यामालले जित्न सक्दैन भन्न गाह्रो छ, होइन? तर गेम इम्प्याक्ट प्लस ट्रफी उठाउनुमा हेर्ने हो भने चाहिँ उस्मान डेम्बेले बाहेक बालोन डियोर अन्त कतै जानै सक्दैन, त्यस्तो छ। र पर्सनल्ली मेरो विचारमा चाहिँ उस्मान डेम्बेलेले नै डिजर्भ गर्छ लमिन यामालले भन्दा बढी, किनकि लमिनले युसिएल जित्न सकेन, फाइनलसम्म पुग्नै सकेन पहिलो कुरो त। अनि दोस्रो कुरो चाहिँ फिफा क्लब वर्ल्ड कप खेल्नै पाएन बार्सिलोनाले र त्यो कारण हुनसक्छ सायद लमिनले यो कारणले गर्दाखेरि चाहिँ बालोन डियोर 2025 उठाउन गाह्रो छ है त। अब कतिलाई यो कुरा चित्त बुझ्न सक्छ, बुझ्न सक्दैन, होइन? तर कुरो यही हो। र मेरो विचारमा चाहिँ यो पालिको ब्यालोन डियोर नन अदर देन उस्मान डेम्बेले। तर त्यसमा के गर्छ, कसो गर्छ, त्यो पहिल्यैदेखि हेर्दै आएको हो है। मेसीले पाउन पनि बेर छैन के कसो, तर योपालि मेसी छैन, त्यसमा नडराउँ है। फेरि त्यहाँ टप 30 नोमिनिजमा चाहिँ मेसी भइदिएको भए चाहिँ कतै न कतै शङ्का गर्नुपर्ने हुन्थ्यो, किनकि पहिल्यैदेखि त अब डिजर्भिङ प्लेयरलाई दिने भन्दा पनि मेसीलाई दिने चलन छ ब्यालोन डियोर। मेसी छैन, त्यही भएर ढुक्कौँ। यो पालिको ब्यालोन डियोरमा चाहिँ क्रिस्टियानो पनि छैन, मेसी पनि छैन र दुईवटा लेजेन्डहरू साइडमा बसेर हेर्नेछन् योपालि ब्यालोन डियोर। र योपालि लमिन यामालले यदि ब्यालोन डियोर जितेन भने त यो रिग्ड नै हुन्छ। फेरि पनि ब्यालोन डियोरले यसै त आफ्नो क्रेडिबिलिटी घटाइसकेको छ। भिनिसियसले जित्नुपर्ने जितेन, 2018को क्रिस्टियानोले जित्नुपर्ने जितेन, रोबर्ट लेभन्डस्की, हल्यान्ड अनि त्यसपछि नेमार जस्ता अरू थुप्रै खेलाडीहरूले पनि बालोन डोर चाहिँ जित्दै थिए, तर त्यो जित्न चाहिँ दिएन फिफाले भन्ने कि फ्रेन्च फुटबलले भन्ने कि कसले भन्ने, होइन? र यो 2025को कुरा गर्ने हो भने चाहिँ अलिकति टप फोरमा को को पर्छन् जस्तो मलाई लाग्छ भन्दा नि उस्मान डेम्बेले, लमिन यामाल, भिटिनिया, त्यसपछि राफिनिया, अनि त्यसपछि अर्को भयो भने को होला त? तर चारजनामा त नो डाउट यति हुन्छन् जस्तो नै लाग्छ। अब गेम कसरी खेलेछ, कसरी खेलिरहेछन्, नुनो मेन्डेज, होइन? यिनीहरू खेलाडीहरूको यो 2024-25को सिजन हेर्ने भने यस्तो राम्रो, यस्तो खतरा कि त्यसको कुनै बयान गरेर साध्य छैन भनौँ न, त्यही हो। र let's hope कि यो पालि उस्मान डेम्बेलेले नै जितोस्, किनकि he is the deserving player है। किनकि जसले डिजर्भ गरेको छ त्यो लमिन यामाल पनि डिजर्भिङ खेलाडी हो, तर जति उस्मान डेम्बेले जति छ त्यति छैन लमिन। र किनकि यो डिजर्भिङ प्लेयरले पाउँदा नै त्यो अवार्डको, त्यो चाहिँ ट्रफीको, त्यो चाहिँ अब के भन्ने, कुराको चाहिँ भ्यालु राम्रो हुन्छ भनौँ न। त्यही भएर चाहिँ योपालिको त्यही नै हो। Let's hope कसले जित्छ, हेर्दै गरौँला। Do not forget to subscribe my channel Football Project.